भक्तपुरमा चाहिँ नि मैले चाहिँ पढेको पनि भक्तपुरमै हो र टियुमा चाहिँ नि मैले सोसियोलोजीमा एमए गरेको हो र यो क्षेत्रमा म लागेको छ अहिले 35 वर्षको दौरानमा चलिरहेछ र 35 वर्षमा चाहिँ मैले नेपालको 77 जिल्लामध्ये 65वटा जिल्ला चाहिँ नि मैले घुमेर चाहिँ नि यो लैङ्गिकता सम्बन्धी र सामाजिक समावेशीकरण र समन्याय सम्बन्धी चाहिँ यसमा चाहिँ नि ट्रेनिङहरू, रिसर्चहरू र विभिन्न किसिमको समूहलाई चाहिँ सङ्गठित बनाउने, समूहलाई चाहिँ नि इम्पावर गर्ने, सशक्ति गर्ने काममा चाहिँ नि म लागि परेको छु। र यो सिवार्डमा चाहिँ नि यो सेन्टर फर अवेरनेस डेभलपमेन्टमा चाहिँ नि महिला जनता विकास केन्द्रमा म पूर्व चाहिँ नि अध्यक्ष हो। 5 वर्ष अध्यक्ष चलाएर अहिले म सल्लाहकारको रूपमा छु र म चाहिँ नि अहिले चाहिँ नि विशेषज्ञ गरेर चाहिँ नि लैङ्गिक शास्त्र विज्ञ भनेर चाहिँ नि लैङ्गिक समानता र सामाजिक समावेशीको विज्ञको रूपमा चाहिँ सबैतिर काम गरिरहेको छु र यो सिवार्डमा पनि त्यही हिसाबले गरिरहेको छु र आजको हाम्रो विषयवस्तु पस्किनेमा पनि त्यही किसिमको विज्ञको रूपमा म तपाईँहरूसँग समक्ष पछि आउनेछु। हस्, धन्यवाद। देखिन्छ है? अलिक तल पऱ्यो, देखिन्छ? र हाम्रो प्राध्यापक डाक्टर समाज केन्द्र चाहिँ अहिले चाहिँ हामी 28औँ वर्षमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र 28औँ वर्षमा पनि अहिले के छ भन्दा समानता समावेशी न्यायको लागि स्थानीयकरणको केन्द्रमा महिला तथा बालबालिका किन महत्त्वपूर्ण छ त, हैन? यो परियोजनालाई चाहिँ के छ भन्दाखेरि स्थानीयकरण लोकलाइजेसनमा, हैन, हामी चाहिँ के छ भने कैलाली जिल्लामा दुईटा पालिकासँग काम गर्छौँ भने भक्तपुरमा सूर्यविनायक नगरपालिका वडा नम्बर 6 मा काम गर्छौँ। भनेको मतलब यो स्थानीयकरण केन्द्रमा महिला तथा बालबालिकालाई किन फोकस गरिन्छ त, किन केन्द्रित गरिन्छ त भन्ने कुरा चाहिँ विशेष जोड दिएको छ यो कार्यक्रमले। यो विषयमा किन जोड दिइन्छ त भनेर भन्दाखेरि, हैन, लैङ्गिक समानता सामाजिक न्यायले यस्तो समाज निर्माण गर्छ अथवा यस्तो परिवारको निर्माण गर्छ अथवा यस्तो समुदायको निर्माण गर्छ जहाँ हरेक व्यक्ति है, महिला र बालिकालाई मात्रै फोकस गरे तापनि जुन ठाउँमा चाहिँ लैङ्गिक समानता र सामाजिक न्यायको समावेशी न्यायले चाहिँ यस्तो निर्माण गर्छ जुन ठाउँमा चाहिँ नि भेदभाव र हिंसाबाट मुक्त भएर बाँच्न सक्छ। भेदभाव र के हो त हिंसाबाट मुक्त भएर बाँच्न सक्छन्, सेवा अवसर र स्रोतहरू समान रूपमा पाउन सक्छन् र सामाजिक, आर्थिक, राजनीतिक तथा सार्वजनिक जीवनमा बराबरी सहभागिता गर्न सक्छन्। जुन हाम्रो 1948 मा संयुक्त राष्ट्र सङ्घले जुन के त मानवीय घोषणापत्र भनेर निकालेको छ नि 1948 मा, हैन, संयुक्त राष्ट्र सङ्घको घोषणापत्र भन्छ नि, त्यसमा के हो 30वटा धाराहरू छन्। त्यो 30वटा धारामध्ये चाहिँ नि विशेष गरेर समानताको, स्वतन्त्रताको हक, समानताको हक, पारिवारिक हक, वैवाहिक हक, हैन, अनि के त बाँच्न पाउने अधिकार, ती सब कुराहरू उल्लेख गरेको त्यसलाई लिएर चाहिँ हामीले के हो त लैङ्गिक समानता र समावेशी न्यायमा इन्क्लुड गर्नुपर्ने हुन्छ। तर हाम्रो समाजलाई, हाम्रो परिवारलाई, हाम्रो समुदायलाई हामीले विश्लेषण गऱ्यो भने के पाउँछौँ त हामीले? त्यहाँ बराबर त छैन, हैन। अझै पनि हामीले भन्न के छ भन्दाखेरि महिलालाई मानव अधिकार दिएकै छ नि, महिलालाई अधिकार बढी भयो भन्छौँ हामी, हैन। महिलालाई अधिकार बढी भयो भन्नुको मतलब के हो भन्दाखेरि मान्छेहरूले चाहिँ नि हामीले चाहिँ के चाहिँ स्पष्ट बनाउन सकिएको छैन भनेदेखि महिलालाई अधिकार बढी भएको होइन, महिलामा के हो त प्रजनन शक्ति भएको हुनाले उसलाई छुट्टै अधिकारको प्रत्यारोपण गर्नु परेको हो, अधिकार बढी भएको होइन। किनभने महिला अधिकार नै मानव अधिकार हो। किन भन्छौँ भन्दाखेरि महिलाले चाहिँ जुन प्रकृतिले दिएको जुन विशेष जिम्मेवारी पुरा गर्नुपर्ने भएको हुनाले विशेष के हो त अधिकारको सुविधाको उहाँलाई चाहिँ नि हामीले तयारी गर्नु छ। त्यसैले गर्दाखेरि के छ भने महिलाले अधिकार बढी भयो बढी भयो भने जुन हाम्रो समाजमा ठाउँमा भन्ने जुन चलन छ त्यो कुरालाई चाहिँ हामीले स्पष्ट हुनु जरुरी छ। किन महिलाले बढी अधिकार भयो भने हाम्रो सोच्नमा आयो भने महिलाले मूल्य मान्यताको रूपमा लिने नै हाम्रो चाहिँ नि के हो त चलन छैन, व्यवहारमा छैन। महिला भनेको के हो त सेवकको रूपमा छ, दासीको रूपमा हेरिन्छ, घरभित्र मात्रै काम गर्नेको रूपमा हेरिन्छ, अरूको स्याहार सुसार गर्ने मात्रै काममा रूपमा लिइन्छ, हैन। तर के हो त महिला यस्तो व्यक्ति हो जुन व्यक्तिमा के हो त उसलाई प्रकृतिले नै यस्तो किसिमको विशेष जिम्मेवारी दिएको छ जुन जिम्मेवारीले गर्दाखेरि उसलाई छुट्टै चाहिँ अर्को अधिकारको व्यवस्था गर्नुपर्छ, जुन प्रजनन शक्तिको कुरा हो, सन्तान जन्माउने सक्ने किसिमको उसमा शक्ति छ हैन, पाठ्यघरको कुराहरू छ। अघि जुन अन्नपूर्ण राणाको कुरामै कुरा गरेँ नि त हैन, एउटा के हो त घरको छोरीको रूपमा मात्रै लियो, न कि उसलाई यो देशको नागरिक महिलाको रूपमा लिएर चाहिँ उसलाई अधिकार दिन खोजेन, छोरीको रूपमा मात्रै लियो, महिलाको रूपमा मात्रै लियो, मानवको रूपमा लिएन। भनेपछि त्यसैले के हो भनेदेखि उसको पाठ्यघरको टेस्ट गर्ने जुन जुन कुराहरू मुद्दा राखियो, जाहेरी गर्यो, त्यसले गर्दाखेरि के हो त उसको मानव के त हनन भयो, अधिकार हनन भयो। त्यसैले हामीले महिला जागरण विकास केन्द्रले सीमान्तकृत समुदायमा महिला पनि पर्छ, बालिका पनि, अरू पनि पर्छन् हैन, विशेष गरेर हामी महिला र बालिकालाई फोकस गर्छौँ। र अर्को कुरा के छ भनेदेखि यसले गर्दाखेरि के हुन्छ भने आर्थिक, राजनीतिक तथा सामाजिक जीवनमा बराबरी सहभागिता हुन्छ। र यहाँ हामीले जुन यो सीमान्तकृत समुदायमा न्यायमा पहुँच सुनिश्चितताको लागि चाहिँ जुन कार्यक्रम यहाँ चलाएका छौँ सूर्यबिहार नगरपालिका भक्तपुर वार्ड नम्बर 6 मा, यसमा चाहिँ के छ भन्दाखेरि हामीले हैन यो कार्यक्रमबाट पहिला सामाजिक हामीले सशक्तिकरण गर्छौँ, त्यसपछि राजनीतिक सशक्तिकरण गर्छौँ, त्यसपछि के हो आर्थिक सशक्तिकरण गर्छौँ। राजनीतिक सशक्तिकरण भनेर पार्टीमा भोट दिनको लागि पार्टीमा उठाउने होइन। राजनीति भनेको के हो त पर्सनल is politics. जब आफूले भित्रको आफ्नो आत्मशक्ति जागृत गरेर चाहिँ नि हैन के गर्न सक्ने भनेर हामी अगाडि बढ्छौँ, त्यसलाई हामी के भन्छौँ त राजनीति भन्छौँ। आफूको मनमा भित्र भएको कुरालाई जागृत गरेर हामीले कुनै कुरा लिएर चाहिँ आफ्नो पहिचान दिलाउन सक्ने सक्षमता हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त राजनीतिक शक्ति भन्छौँ, राजनीतिक सशक्तिकरण भन्छौँ। त्यसबाट पार्टीमा जाओस्, पोलिटिक्समा जाओस्, जहाँसुकै जाओस् होइन। त्यसैले हामी के छ पर्सनल पोलिटिक्स भन्छौँ होइन, व्यक्तिको राजनीति नै के हो त हाम्रो चाहिँ राजनीतिक सशक्तिकरण हो। अनि यो लैङ्गिक समानता र सामाजिक न्यायलाई चाहिँ यी कुराहरू चाहिँ नि परिपूर्ति गर्नको लागि चाहिँ जोड दिन्छ र हामी महिला जागरण विकास केन्द्रले यो कुरामा पनि काम गर्दै आएका छौँ। र यो विषय अघि पनि मैले छलफल गरेँ होइन, लैङ्गिक समानता र समावेशी न्याय भनेको चाहिँ नि सहभागिता मात्रै गराउने होइन, ल 4-5 जना बोलाए ल राखिदियो ल त्यो समावेशी सहभागिता मात्रै गर्ने होइन। यसले के गर्छ भन्दाखेरि महिलालाई निर्णय निर्माण, नीति निर्माण, स्रोत वितरण र सामाजिक रूपान्तरण केन्द्रमा समेत राख्ने दृष्टिकोण राख्छ यसले। सहभागिता भन्ने सहभागिता मात्रै गराउने कुरा आउँदैन है। मैले छेकेको त छैन है यता, जसले गर्दाखेरि के हो त लैङ्गिक समानता र सामाजिक न्याय भन्नाले सबै व्यक्तिहरूको लिङ्ग हैन, लैङ्गिक पहिचान, अभिव्यक्ति, यौनिक उन्मुखीकरण, जात, वर्ग, जातीयता, उमेर, क्षमता वा अन्य कुनै पनि पहिचानका आधारमा समान अधिकार, अवसर, सम्मान र गरिमासहित जीवनयापन गर्न पाउने सुनिश्चितता गर्छ। पहुँच मात्रै होइन कि सुनिश्चितै गर्छ। सुनिश्चितता भनेको के हो त भयो भएन, छ छैन, भोलि के गर्नु पर्यो त भन्ने कुरा चाहिँ सुनिश्चितताले जनाउँछ। पहुँच मात्रै भयो नि गएर पुग्ने मात्रै ठाउँ भयो, तर के हो त प्राप्त गरेर त्यसकोबाट चाहिँ नि उपभोग गर्ने सम्म सक्षम बनाउनलाई हामी सुनिश्चितता भन्छौँ है। र अर्को छ समान अवसर उपलब्ध गराउने मात्र होइन, अवसर मात्रै उपलब्ध गराउने होइन, ऐतिहासिक, संरचनात्मक र सामाजिक रूपमा वञ्चित भएका व्यक्तिहरूले परापूर्वकालदेखि के हो त यो वर्ग यस्तो हो, यसले यस्तो गर्न सक्दैन, यस्तो गर्नु सक्दैन, जो बहिष्कृत गरिराखेको छ नि, ती बहिष्कृत गरिराखेको वञ्चित भएका व्यक्तिहरूले सामना गरेका अवरोधहरू पहिचान गरी हैन, सामना चाहिँ अवरोधहरू पहिचान गरी तिनलाई हटाउँदै गरी तिनलाई हटाउँदै न्यायपूर्ण वातावरण निर्माण गर्न पनि केन्द्रित गर्छ यो है। लैङ्गिक समानता र समावेशी न्यायले चाहिँ त्यो केन्द्रित पनि गर्छ। अब वञ्चित भएको व्यक्तिहरूलाई, वर्गहरूलाई उसलाई चाहिँ कसरी चाहिँ अगाडि ल्याउने त भन्ने कुरामा पनि यसले विश्लेषण गरेर निर्णयमा पुर्याउनको समेत के गर्छ त तयारी गर्छ। र अर्को स्थानीय सरकार है। अब हामी नगरपालिका भक्तपुर के त यो सूर्यनारायण नगरपालिकामा वडा नम्बर 6 मा काम गर्छौँ। सूर्यनारायण नगरपालिकासम्म हामीले थुप्रै कामहरू गरिसकेका छौँ र स्थानीय सरकार विकास निर्णय प्रक्रिया र सेवाको पहुँचमा महिलाको भूमिकालाई प्राथमिकता दिनुपर्ने पनि यसले जोड दिएको हुन्छ। अब यो चाहिँ तपाईँहरूले सरल पढ्दा हुन्छ होला। हेर्नुहोस् त, मैले यतिसम्म बोलिसकेँ, यसको सारांश हो। फोटो खिच्ने बेला बोल्नु त सविता, पढौँ त होइन। लैङ्गिक समानता र सामाजिक समावेशी न्याय सारांश है दृष्टिकोणले अझ समावेशी न्याय चित्र दिगो बनाउन मार्गनिर्देशन हैन, मार्गनिर्देशन प्रदान गर्दछ र लैङ्गिक समानता र सामाजिक समावेशी न्यायको सुनिश्चित गर्दछ। यति कुरा त्यति कुराहरू गरिसकेपछि र यसले केवल महिलाहरूकै आवाज मात्र नभई, महिलाहरूकै मात्र आवाज नभई हैन, सामाजिक तथा आर्थिक रूपमा पछि पारिएका समूहहरू जस्तै दलित हैन, अनि के हो जनजाति, अपाङ्गता भएका महिला, यौनिक अल्पसंख्यक समुदायका सदस्य र ग्रामीण तथा विपन्न समुदायका महिला समेत निर्णय प्रक्रियामा समान रूपमा पहिचान है। हामी के हो त पहिचान दिनको लागि नै हामी कन्जुस्याइँ गर्छौँ अनि पहिचान लिन पनि हामी तत्पर हुँदैनौँ। हेर्नुहोस्, यस्तै हो भनेर बस्छौँ हामी। त्यसैले निर्णय प्रक्रियामा समान रूपमा पहिचान, सहभागिता र प्रतिनिधित्व र पहुँचको सुनिश्चितता समेत यो लैङ्गिक समानता र सामाजिक के हो त न्यायले गर्छ। सुनिश्चितै गर्नु पर्यो है यसले चाहिँ। बहिष्करणबाट सशक्तिकरणसम्मको कलावती भन्ने एकजना व्यक्ति महिला समूहको सदस्य हाम्रो कैलाली जिल्लाको गोदावरी नगरपालिकाको वडा नम्बर 7 को है, मैले डिटेलमा दिएको छैन, अहिले मुखले भने। उहाँले चाहिँ नि हामीसँग तालिम लिइसकेपछि त्यहाँ आएको विदिन 6 मन्थमा, विदिन 7 मन्थमै आएको चेन्जेसलाई चाहिँ नि मैले यहाँ सफलताको कथामा लेखिरहेको छु। के हो त महिला भएर उसलाई चाहिँ बहिष्करण, उसले बहिष्करणको बहिष्कृत रूपमा लिइराखेकोले उसले के हो त सशक्तिकरणसम्मको कलावतीको यात्रा है। उहीँ हुनुहुन्छ कलावती भन्ने है, होइन। यो चाहिँ नि बहिष्करण सशक्तिसम्म कलावतीको यात्रामा के हो त उहाँले पाइला चाल्दै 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 कहाँसम्म पुग्यो भन्ने कुरा म यहाँ भन्दै जान्छु यहाँलाई। यहाँ छेके छ, उहाँले छेके छ तपाईँको क्यामेराले, उहाँले यतातिर राख्नुहुन्छ कि उहाँलाई फेब्रुअरीमा तालिम दिएको, तपाईँलाई मार्चमा हो, 5 दिनकै तालिम हो है। कलावतीको प्रारम्भिक जीवन है के थियो त भन्दाखेरि चुनौतीपूर्ण थियो उसको, दलित समुदाय हो त्यो हैन। अनि के हो त भेदभाव र बहिष्करण थियो। बाल्यकालदेखि नै सङ्घर्ष, पीडा र समाजबाट बहिष्कारको अनुभव थियो उसलाई हैन। उसलाई भित्र त छ नि चुनौतीपूर्ण उसमा जाने, तर के हो त समाजबाट, घर परिवारबाट, सासू ससुराबाट हैन, छिमेकीबाट बहिष्कृतको रूपमा चाहिँ उसको अनुभवहरू भइरहेको थियो। र ऊ त्यसपछि के भयो त समूहमा सामेल भयो। समूह के थियो त उनीहरूको समूह, उसको समूहको नाम कञ्चन हरियाली महिला समूहमा सदस्य भयो हैन। त्यसपछिबाट के त उनले कलावतीले तपाईँले जस्तै लैङ्गिक समानता र अधिकारमा आधारित क्षमता विकास सम्बन्धी तालिम प्राप्त गरिन्। उसले तपाईँलाई जस्तै 5 दिनको तालिम दिएको हामीले, र जसले उनको सोच र क्षमतामा महत्त्वपूर्ण परिवर्तन आयो कलावतीमा। सोच र क्षमतामा, स्रोत के त सोच र क्षमतामा परिवर्तन आयो, जसले गर्दाखेरि उनले के हो त विवाह, नागरिकता र अन्य कानुनी अधिकारबारे महिलाहरूलाई सचेत गराउन महत्त्वपूर्ण भूमिका खेले। आफ्नो मात्रै होइन कि उसले समाजमा समेत यो बारेमा चाहिँ सूचना दिने चाहिँ नि महत्त्वपूर्ण भूमिका खेलिन् उहाँको वार्डमा। विवाह र नागरिकताको हक सम्बन्धी कानुनी अधिकारबारे समुदायमा सचेतना अभिवृद्धि गर्दै गरिन्। एक व्यक्तिको सशक्तिकरणले कसरी सामूहिक परिवर्तनको सुरुवात गर्न सक्छ भनी देखाउँछ। साथै लैङ्गिक गरिबी, लैङ्गिकता र गरिबी हैन, र सांस्कृतिक मूल्य मान्यताहरूको अन्तर्सम्बन्धलाई स्पष्ट रूपमा आत्मसात भएको छ। यसको उसले त्यो 5 दिनको तालिमबाट त्यो किसिमको पाएको छ उसले, जसले गर्दाखेरि उसको चाहिँ के भयो, सचेतनादेखि सशक्तसम्मको उसको यात्रा फेरि है, सचेतनादेखि सशक्तसम्म है। 5 दिनको तालिममा ऊ बसिसकेपछि कञ्चन हरियाको समूहमा बसिसकेपछि उसले के गर्यो त, महिनावारी सम्बन्धी प्रतिबन्धलाई चुनौती दिए। महिनावारी सम्बन्धी उता त सुदूरपश्चिममा त छाउपडी हुन्छ नि त, छाउपडीमा त उनीहरूको के छ भने घरमै बस्नु पाउँदैन कि, बाहिर छुट्टै गोठमा बस्नु पर्थ्यो। त्यसले चाहिँ हाम्रो 5 दिनको तालिम सकेपछि एक हप्तापछि नै उसले चाहिँ सुरुवात कसरी गर्यो त, उसको श्रीमानबाट सुरु गर्यो। उसले श्रीमानले कन्भिन्स गरायो, यो त छाउपडी भन्नु त मान्यो भने यो त कानुन रहेछ है। कानुनबारे हाम्रो शशि म्यामले सुनाउनु भएको थियो, त्यहाँ पढाउनु भएको थियो होइन, त्यो त अपराध नै हुन्छ नि त होइन। हाम्रो त के छ भनेदेखि चोरी गर्यो भने, ठगी गर्यो भने, कुटपिट गर्यो मात्रै अपराध हुन्छ भन्ने मान्यता थियो। त्यो छाउपडी बाँड्न लगायो भनेदेखि चाहिँ मान्य के त अपराध हुन्छ भन्ने कुरा ज्ञानै छैन। त्यसैले सचेतनाबाट कि सशक्तसम्म। अनि उहाँले कलावतीले पहिला श्रीमानले कन्भिन्स गर्यो, श्रीमानले चाहिँ नि के गर्छ, उसको आमा बुवाले कन्भिन्स गरेपछि 2 हप्तापछि उसको मेन्सुरेसन हुँदाखेरि उसले गोठमा बस्नु परेन। श्रीमानसँग कोठामा सुत्न नपाउनु त्यो बेग्लै कुरा त छिट्टै त हुँदैन नि त परिवर्तन त। उसले के हो, घरभित्र बैठकमा छुट्टै चाहिँ नि बेड राखेर सुत्ने मौका चाहिँ पायो। परिवर्तन हेर्नुहोस् होइन। अब यहाँहरूको पनि यो ठाउँमा पनि कस्तो किसिमको छ त्यो किसिमको हामी अब अर्को वर्षमा म तपाईँहरूको समूहको क्याटरिङकै केस बनाउला होइन, सायद हाम्रो मान्छेहरूले पनि बनाइसकेको होला, त्यसलाई म यसरी मिलाउँला। र यो केस चाहिँ नि मैले अस्ति म अफ्रिका गएको थिएँ, जिम्बाब्वेमा त्यहाँ मैले प्रस्तुत गरेको थिएँ। यति सक्सेसफुली सबैले क्ल्याप गर्यो कि अफ्रिकनहरूले लोकल गभर्नेन्समा यसरी महिला समूह बनाएपछि यतिसम्मको चेन्ज आउँदो रहेछ भन्ने कुरा उहाँले चाहिँ एउटा नमुनाको रूपमा लिएर नेक्स्ट टाइम उनीहरू यदि नेपालमा कार्यक्रम भयो भने त्यो ठाउँमा हामीले भिजिट गराऊ है भनेर भनेको छ अफ्रिकन कन्ट्री। अर्को छ, यो त सबै गरिसकेको हो, कानुन अधिकार कुराहरू हामीले गऱ्यौँ होइन, उसले त्यो कानुन अधिकारको। अनि अर्को कुरा उसले के परिवर्तन ल्यायो भने, अर्को चेन्ज ल्याएको भनेदेखि उसले बिहा भइसकेको 2 वर्ष भइसकेको रहेछ, तर के त विवाह दर्ता गर्नुपर्छ भन्ने थाहै रहेछ उसलाई। इमिडिएट हाम्रो तालिम सकेपछि एक हप्तापछि नै वडामा गएर विवाह दर्ता गरेछ। अर्को उसको ठुलो। अनि वरिपरिकोहरूलाई के हो त, जन्म दर्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैलाई चाहिँ एवेरनेस लगाएर जन्म दर्ता पनि गर्न लगाए। जुन कुरा कि वडा अध्यक्षलाई पनि त्यो गर्नै पर्छ भने वडा अध्यक्षलाई जानकारी थिएन। हेर्नुहोस्, हाम्रो समूहका सदस्य वडा सदस्यलाई समेत जानकारी थिएन। हामीले के हो त समूहका साथीहरूले भन्न गएपछि उहाँहरूले पनि त्यो कम्पलसरी गराए भर्ताले होइन। भनेको मतलब सचेतनाले सशक्त समूह भनेको मतलब यो जुन विवाह दर्ता छाउपडीमा ऊ चाहिँ बहिष्कृत भएर नभइकन घरभित्र बस्न पाउनु उसको त एउटा एजेन्सी बिल्डिङ हो नि त, उसको एउटा सशक्त हुने माध्यम भयो नि त होइन। अर्को कुरा समूहको छलफलबाट चाहिँ समुदायमा तरङ्ग प्रभाव आउँछ। तालिमले महिलाहरूलाई काम गर्न व्यावसायिक ज्ञान तथा सिप वृद्धिबाट सहयोग गर्छ। तपाईँले जस्तै यसरी चाहिँ क्याटरिङको दिए जस्तै ट्रेनिङ दिए जस्तै हामीले पनि के हो त उहाँहरूलाई दुना टपरी बनाउने चाहिँ मेसिन दिएर दुना टपरी बनाउँछ आयोजकले त्यो समूहले होइन। त्यो पनि के हो त वडासँग कोअर्डिनेसन गरेर हामीले माथि 50% दियो भने वडाले 50% दियो, त्यसरी किसिमबाट गरेछ। र अर्को कुरा म फेरि यहाँ उहाँ साथीहरू जानु शशि म्यामको अब एक वर्षको उपलब्धि फेरि सुनाउनै बाँकी छ। म त एउटा कहानी एउटा कथा मात्रै सुनाएको तपाईँहरूलाई है। कलावती यात्राबाट समुदायका व्यक्तिहरूले सिक्न सक्ने कुराहरू होइन। कलावती हुने जुन व्यक्ति हो, हाम्रो महिला समूहको सदस्य हो, उसको यात्राबाट चाहिँ नि समुदायले सिक्ने कुराहरू के के छन् त भन्दाखेरि के हो त सशक्तिकरणलाई फैलाउँदै लान सकिन्छ। यो कुरा आफूभित्र मात्रै राख्ने होइन कि हामीले सेयरिङ गर्नुपर्छ कि। तर हाम्रो के छ भन्दाखेरि हामी पछाडि पर्नको कारण पनि हामी जानेका कुराहरू सकारात्मक कुराहरू सेयरिङ गर्दैनौँ के। ए त्यस्तो पो लुगा लाएर आएछ, ए कस्तो खालको कपाल रातो पारेर आएछ भाइ त्यसले त, हेर्नु त तालिमबाट घर पुगेको छैन, टोलको मान्छेहरूले त्यही भन्न थाल्छन्।
नकारात्मक कुराहरू चाहिँ सेयरिङ हुन्छ।
तालिममा सिकेको कुराहरू सेयरिङ हुँदैन हाम्रो, हेर्नुहोस् प्र्याक्टिसै छैन।
त्यो त भन्नै परेको।
त्यसैले कलावतीले के गर्यो भन्दाखेरि के हो त सशक्तिकरणका उसले सिकेका कुराहरू उसले चाहिँ नि टिप्छ, उसले एकदमै टिप्छ। अनि बेलुका रिपोर्ट बनाउनु बेला ऊ एकदमै अग्रिम अगाडि सर्ने होइन। अनि टोल टोलको मान्छेहरूलाई घर परिवारको उसको आफन्त जो जो आयो त्यसलाई चाहिँ नि हामीले त यस्तो सिक्यौँ है, यस्तो यस्तो छ है, विवाह सम्बन्धी, सम्बन्धी विच्छेद सम्बन्धी, नागरिकता सम्बन्धी, जन्मदर्ता सम्बन्धी, अनि यो लैङ्गिक समानता र सामाजिक न्याय भनेको के हो त, यी सबै कुरा त्यहाँभित्र हो नि त। त्यो जानकारी भएपछि न्याय हुन्छ, न त कहाँबाट न्याय हुन्छ त? मलाई अधिकार दिएन भनेर कराएर मात्रै श्रीमानसँग कराएर सासूसँग कराएर थोरै पाउँछ त। कानुनी कुरा पनि जानु पऱ्यो नि हामीले। अर्को छ तालिमले आत्मविश्वास र सिप निर्माण गर्छ, यो त पक्कै हो होइन। तालिमले के हो त, तिनवटा कुरालाई चाहिँ अवश्य दिन्छ होइन। के दिन्छ? एउटा धारणामा परिवर्तन गर्छ, अर्को के हो त ज्ञानमा अभिवृद्धि गर्छ, अर्को के हो त सिप अभिवृद्धि गर्छ। तिनवटा कुरा चाहिँ गर्छ। र महिला समूहले सामूहिक आवाजलाई सक्षम बनाउँछ। यो त हाम्रो समूहका सदस्यहरूले पनि महसुस गरिसकेका हो नि त। उहाँहरूले अहिले के हो त, खाजाको व्यवस्था गरिसकेपछि होइन, नगरपालिकामा भएको कार्यक्रमको जतिको खाजाको व्यवस्था हाम्रो महिला समूहलाई दिन्छ। हेर्नुहोस्, खाजा पुऱ्याउनुहुन्छ उहाँले होइन। स्थानीय स्वामित्व मार्फत क्रमिक परिवर्तन गर्न सकिन्छ होइन। अब यो खाजा बनाएछ, अब सूर्यबिहानी नगरपालिका समूह बनाएछ वडा नम्बर 6 मा, अब कहाँ भक्तपुर नगरपालिका मध्यपुर ठिमीमा खाजा पुर्याउनु जाने भनेर कहीँ हुन्छ? तिनीहरूले मलाई बोलाउँदै बोलाउने यहीँबाट सुरु गर्नुपर्छ कि। त्यही भएर हाम्रो समूहले के हो त, नगरपालिकाबाट सूर्यबिहानी नगरपालिकाबाट सुरु गर्यो। चुनौतीपूर्ण प्रयासमा लचिलोपन र दृढता महत्त्वपूर्ण चाहिन्छ है। बुझ्नुभयो नि के भन्नु खोज्यो होला यो? के भन्नु खोज्यो होला? ल त रमिता, के हो? चुनौतीपूर्ण प्रयासमा लचिलोपन र दृढता आवश्यक हुन्छ।
धैर्य गर्ने
तपाईँहरूको घटनालाई लिउनु त होइन, यहाँ पो कलावतीको कुरालाई लिएँ मैले होइन। उसलाई त चुनौतीपूर्ण हो नि त, छाउ गोठबाट घरसम्म मलाई राख्छ कि राख्दैन, उसलाई श्रीमानसँग भन्ने पनि उसको लागि त चुनौती हो नि त, च्यालेन्ज हो नि उसलाई। तर उसले के गर्यो त, लचिलोपन आवश्यक छैन, एकदम लचिलोपन त आवश्यक हुन्छ यसमा चुनौतीपूर्ण काम सफलता गर्नुको लागि। हामी के गर्छौँ त, ए हामीले त महिला जनता विकास केन्द्रले कानुनको कुराहरू पढाएको, छाउपडीमा गोठमा लगायो भने त समात्या लाग्दो रहेछ है तपाईँलाई, होस गर्नुहोस्, भोलिदेखि त म बस्दिनँ। थोरै यो कार्यान्वयन हुन्छ? हुँदैन। तर उसले के गर्यो त, लचिलोपन गर्यो, पहिला श्रीमानलाई कन्भिन्स गरायो होइन। अनि उसले दृढता लियो कि मैले कन्भिन्स गराएर छोड्छु, जसरी हुन्छ मैले कन्भिन्सै गराउँछु भनेर चाहिँ नि उसले दृढता लियो। त्यसैले कुनै जुनसुकै चुनौतीपूर्ण च्यालेन्जिङ काम गर्नु छ भने त्यहाँ लचिलोपन र दृढता आवश्यक छ। एग्रेसिभले चल्दैन, चुनौतीपूर्ण छ नि, मेरो अधिकार यति छ मलाई दिनै पर्छ भने नो वे। हाम्रो समाजको कस्तो छ त होइन, हाम्रो सामाजिक मूल्य मान्यता कस्तो छ त, यसमा त कराएर त हुँदैन। त्यसैले चुनौतीपूर्ण जुनसुकै चुनौतीपूर्ण कार्यमा मैले त्यो कलावतीको यो महिनावारीको केसलाई मात्रै लिएर भनेको, हजुरहरूको पनि हुन्छ है। अर्को बाह्य सहायता भन्दा स्थानीय समाधानमा बढी दिगो हुन्छ। सधैँभरि महिला जान तथा विकास केन्द्रमा भाँडा किनिदिने, फ्रिज किनिदिने त्यो गरेर साध्य छैन। अब के हो त, बाहिरी सहायता भन्दा स्थानीय। अब तपाईँले के को आवश्यकता पर्यो भने हामीले केही सहयोग गऱ्यौँ महिला जान तथा विकास केन्द्रले होइन। अब आवश्यकता पर्दै गएपछि तपाईँको रिसोर्सले गर्ने हो कि अथवा अर्को ठाउँमा चाहिँ नि रिक्वेस्ट गर्ने हो कि हामीले यस्तो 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 किसिमबाट गयौँ, अब तपाईँहरूले चाहिँ यसमा अलिकति साथ दिनुभयो भने अझ हामीलाई राम्रो हुन्छ भनेर भन्ने हो कि अथवा तपाईँहरूकै आम्दानीबाट अहिले गरेको आम्दानीबाट स्रोतहरू बटुल्दै गरेर ठुलो बनाउने हो, त्यो चाहिँ नि चाहिन्छ। हेर्नुहोस्, सधैँभरि बाह्य सहयोग मात्रै हामीले यहाँ ताक्यो भने गरेको हुने। अब अर्को छ, मैले छोटो मात्रै छ अब है, स्थानीय विकास परिवर्तनलाई, स्थानीय विकास परिवर्तन तपाईँको आफ्नो ठाउँको परिवर्तनलाई दिगो बनाउन दिगो विकास लक्ष्यहरूसँग पनि जोडेर हेर्नुपर्छ। हाम्रो के हो त, सस्टेनेबल डेभलपमेन्ट गोल छ नि त, थाहा छ है, दिगो विकास लक्ष्य कतिवटा छ गोल? 16 कि 17?
17 है। तर के छ भने 16 र 5 चाहिँ नि यो कलावतीको सफलताको कथामा जोडिएको छ हैन, 5 र 16 हैन। अनि विशेष गरेर हामी महिला जागरण तथा विकास केन्द्रले पनि के हो भन्दाखेरि विशेष गरेर 5 र 16लाई चाहिँ नि फोकस गर्छौँ। 5 चाहिँ नि लैङ्गिक समानता हो, 16 के हो त सामाजिक संस्था र नीति नियमको बारेमा छलफल हो। किनभने हामी त के हो त कानुन पनि हामी त के हो त के भन्छ हामी त्यो जहिले पनि आउँदैन मलाई
जस्टिस।
कानुनलाई हामी 3 महले बनाएको थियौँ नि एकचोटि, हामी के भन्छ
ए, रिभ्यू गर्ने, रिभ्यू गरेर
रिभ्यूलाई के भन्ने भने नेपालमा नआएको त्यो हामीले सिवारले चाहिँ नि यो देवानी संहिता र होइन यो संशोधन गर्दाखेरि जेसी पर्सपेक्टिभबाट यी कुराहरू पनि हामीले राखेका थियौँ होइन।
संशोधन गर्नुपर्ने प्रस्ताव।
त्यो चाहिँ 16 नम्बर गोलले समात्छ है,
न्यायलाई चाहिँ 16 नम्बर।
16ले समात्छ है। अब मानव विकासका मुद्दाहरूको आधारभूत समाधान गर्ने भयो होइन। त्यसपछि स्थानीय रोजगारी शासनमा नेतृत्वकर्ताको रूपमा महिलाहरू लिएर आउने भयो होइन। अर्को छ स्वामित्व बराबर स्थिरता। जबसम्म हामीले आफ्नो ओनरसिप लिँदैनौँ नि, मेरो हो भनेर स्वामित्व लिँदैनौँ, तबसम्म त्यो चाहिँ नि दिगो रहन्न होइन, स्थिरता रहन्न, हलचल हलचल भइरहेको छ के। मेरो यो हो भनेर ल चलाओस् त कसैले, डेक चल्दैन, त्यो स्थिरतै हुन्छ। तपाईँको क्याटरिङ के हो फलानाले दिएन, अब उसले यस्तो गर्यो यस्तो गर्यो भन्यो भने त्यो के त धर्म धर्म भइरहेको हुन्छ। तर सबैले चाहिँ नि के हो त यो मेरो समूहको चाहिँ नि आम्दानीको स्रोत हो क्याटरिङ व्यवसाय भनेको, रेस्पोन्सिबिलिटी मात्रै कसै कसरी लियो, कसो कसरी लियो, कसरी लियो भनेर लिने हो भनेर तपाईँले चलाओस् त यो एकदम कन्टिन्युसली स्थिरता हुन्छ। त्यसैले ownership is equal to sustainability है, स्वामित्व नै के हो त स्थिरता हो। र अर्को छ कलावतीको कथा, मैले अघि पनि भने दिगो विकास लक्ष्यको 5 नम्बर लैङ्गिक समानता र दिगो विकास लक्ष्यको 16 नम्बर समावेशी संस्था र नीति नियमको कुराहरूलाई चाहिँ जोड दिएको छ। किनभने कलावतीले के गर्यो त समानता पनि ल्यायो उसले होइन, घरमा समानता पनि ल्यायो, लैङ्गिक समानता पनि, लैङ्गिक विभेदलाई पनि अन्त्य गर्यो। अर्को कुरा के हो त कानुनलाई पनि उसले जोड्यो। कसरी जोड्यो त छाउपडी सम्बन्धी होइन, यो नागरिकता सम्बन्धी, वैवाहिक दर्ता सम्बन्धी के हो त कानुन छ है, यो भन्यो भने यस्तो हुन्छ है भन्ने कुरा त्यसमा पनि जोड्यो होइन।
छाउपडी।
अर्को कुरा चाहिँ के हो त समावेशी संस्था के हो त कञ्चन हरियाली समूहमा ऊ सदस्यता भएर सदस्य भएर यो पनि उसले जोड्यो, तिनवटा कुरा यसमा जोड्यो। त्यसैले दिगो विकास लक्ष्यलाई चाहिँ नि के हो त 5 नम्बर 16 नम्बर पनि यो कलावतीको यात्राले चाहिँ स्पष्ट रूपमा समेटिएको छ। तपाईँहरूको क्याटरिङको गऱ्यो भने भोलि पर्सि दिगो विकासको लक्ष्यले 2 नम्बर र 16 नम्बर र होइन, अनि त्यसपछि 8 नम्बर जोड्छ आर्थिक सशक्तिकरणको कुराहरू है। अब भोलि पर्सि गरौँला, अब उहाँले पठाउनुहुन्छ त्यसपछि मैले गरौँला। अनि समुदायको नेतृत्वमा मात्रै दिगो विकास के हुन्छ त वास्तविक हुन्छ है। अब मैले बोलेको कुरालाई नै मैले अलिकति यहाँ राखिदिएँ है। हेर्नुहोस् त, सीमान्तकृत समुदायको न्यायमा पहुँच सुनिश्चितताको लागि हैन, सीमान्तकृत समुदायको न्यायमा पहुँच सुनिश्चितताको लागि निरन्तर क्षमता अभिवृद्धि कार्यक्रम कन्टिन्युसली चाहिन्छ, निरन्तर चाहिन्छ, यो निरन्तरता चाहिन्छ। र लैङ्गिक समानतालाई स्थानीय सरकार र रोजगारीमा एकीकृत गर्नुपर्छ, अनि मात्रै सुनिश्चितता हुन्छ है। अर्को छ नीति र योजनाको अभ्यासबाट सम्बन्ध सुनिश्चित हुन्छ हैन। र अर्को छ स्थानीय सरकार समितिहरूमा, स्थानीय समितिहरूमा र महिला नेतृत्वलाई प्रवर्धन गर्नुपर्छ। सदस्य मात्रै दिएर भएन, त्यहाँ नेतृत्वमै चाहिँ के हो त प्रवर्धन गर्ने, प्रमोसन गर्नु पर्यो। र महिला समूहहरू र औपचारिक रोजगार कार्यक्रमहरू बीच सम्बन्ध विस्तार गर्नु पर्यो। महिला समूह संस्थाहरू तपाईँबाट के हो त रोजगारी सङ्घ संस्थाहरूसँग पनि लिङ्क गर्नु पर्यो। सधैँभरि हामीले के हो त चेतनाकरण अभिमुखीकरण मात्रै चलाएर भएन हैन, अब रोजगारतिर पनि आउनु पर्ने। जबसम्म आफूसँग के हो त आम्दानी हुँदैन, आफ्नो आय स्रोत हुँदैन, तबसम्म हामी महिलाहरू चाहिँ नि सम्मान चाहिँ पाउँदैन। हेर्नुहोस्, महिला सशक्तिकरणले समुदायलाई सामाजिक रूपान्तरण गर्छ, दिगो विकासको लागि महिलाहरूलाई उत्प्रेरकको रूपमा देखाउँछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण न्याय बिना दिगो विकास सम्भव छैन है। लैङ्गिक समानता र समावेशी न्याय बिना दिगो विकास छैन, सम्भव छैन। स्थानीय स्वामित्वले परियोजनाको जीवनचक्रभन्दा बाहिरी निरन्तरतालाई सुनिश्चित गर्छ। स्थानीय स्वामित्व भनेर बुझ्नुभयो नि त होइन? भनेको त परियोजना भनेको के हो त? 3 वर्षको हुन्छ, 2 वर्षको हुन्छ, आउँछ, सकिन्छ, सिद्धियो। तर के हो भन्दाखेरि तपाईँहरूको स्थानीय स्वामित्व भयो भने यसलाई चाहिँ के हो त? परियोजना जस्तै बाहिर आएर गर्ने होइन कि निरन्तर चाहिँ रहिरहन्छ। अहिले जुन तपाईँहरूको समूह बन्नुभएको छ, यो वडा नम्बर 6 मा समूह बनाएको छ होइन? तपाईँहरूको समूहको नाम के रे?
सशक्त
सशक्त महिला उद्यमी संस्था।
अलिक ठुलो स्वरले।
सशक्त
सशक्त महिला उद्यमी संस्था।
सशक्त महिला उद्यमी संस्था होइन?
उद्यमी संस्था।
सशक्त पनि महिलाको सशक्त पनि र के हो त? उद्यमी।
उद्यमी पनि।
उद्यमी भनेको के हो त? रोजगार, स्किलफुल अर्गनाइजेसन, जसले गर्दाखेरि के हो त? महिला आफैले आम्दानी गर्छ होइन? त्यो हिसाबले चाहिँ नि जान्छ। र अर्को छ दिगो विकास जनताको लागि। दिगो विकास के हो त? जनताको लागि होइन, जनताको साथमा होइन, के हो त? जनताद्वारा मात्रै सम्भव हुन्छ है। अब मैले चाहिँ जनता भन्यो भने या समूहको भने पनि हुन्छ, तर के हो त? सस्टेनेबल डेभलपमेन्ट गोलको यो स्लोगन हो कि एसडिजीको विकास जनताको लागि, जनताको साथमा र जनताद्वारा मात्रै हुन्छ, साथमा र जनताद्वारा मात्रै हुन्छ, अरूद्वारा हुँदैन होइन। त्यसैले यहाँहरूले यतिसम्म सुनिदिनु भयो, धन्यवाद है। हस्, धन्यवाद। केही छ हाम्रो सशक्त महिला उद्यमी समूह? ल है, मैले त यो सानो मात्रै सुनाएको, तपाईँहरूको त अझै ठुलै हुन्छ। ल अब केही छ भने भनौँ
केही छलफल गर्नु छ, प्रश्नहरू केही छ होइन, केही अरू बारेमा?
छ यसमा। यो त मैले कैलाली जिल्लाको मैले अघि नै भने त्यहाँको समूह तपाईँ जस्तै बनाएको समूहको चाहिँ नि एउटा एकजना व्यक्तिको मात्रै पहिलो वर्षको उदाहरण मात्रै सफलता।
चुनौती र दुई टक्कामा अलिकति भन्छु म्याम है। यो चुनौती भन्नाले हामीले सुरु सुरुमा जुन हामीले काम गर्दाखेरि एकैचोटि हामीलाई भक्तपुर नगरपालिकाबाट 80 जनालाई खाना बनाउन सक्छ भन्ने एउटा ऊ आयो कि प्रस्ताव आयो 85 जनालाई। अनि हामी त घरमा 4-5 जनालाई खाना पकाइरहेको मान्छे 85 जनालाई भनेको छ।
एक्ज्याक्टली।
फेरि अब क्याटरिङको सर्भिस हामीसँग त कुनै पनि सुविधाहरू छैन। भाँडाकुँडाहरू 85 जनालाई कति चामल चाहिन्छ कति दाल चाहिन्छ भन्ने पनि त ऊ थिएन होइन। भाँडाकुँडा पनि पर्याप्त थिएन हामीसँग। हामीलाई महिला जागरण विकास केन्द्रले भाँडाकुँडा त दिनुभएको थियो तर पर्याप्त थिएन। अनि 85 जनालाई हामी 4 जना 5 जना हामी ग्रुपमा, अब 25 जनाको ग्रुप हो हाम्रो त खास त 25 जनामा सबैसँग सल्लाह लिएर पनि सम्भव छैन। अनि 5 जना हाम्रो 25 जनाको ग्रुपमा हामीले चार ग्रुप गरेका छौँ। एउटा धुपको भयो, एउटा क्याटरिङको भयो, एउटा फेसन डिजाइनर, अनि अर्को चाहिँ क्लोदिङमा जुन टी सर्टहरूमा ऊ स्ट्याम्प लाएर ऊ गर्ने भनेर। अनि हामी 5 जना भएर अब हामीले 85 जना भनेपछि हामीले खाना बनाउन सक्छ त, पहिलोचोटि हो होइन, हामीलाई त चुनौती नै हो नि त्यो। अब नगरौँ भने पहिलोचोटि हाम्रो संस्थालाई काम दिएछ, गरौँ भने त चुनौती नै हो, काम पाएछौँ,
काम दिया छैन, काम पाएका छौँ।
अवसर।
अवसर पाएछौँ। अनि 5 जनाले गरौँ न त भन्ने कुरा भयो। गर्न त गर्ने, भाँडा कहाँबाट ल्याउने, प्लेट कहाँबाट ल्याउने? अब के वडाको कर्मचारीहरूलाई मेयर उपमेयरदेखि सबै खानुहुन्छ, प्लेट त कागजको प्लेटमा दिएर सम्भव छैन। अनि उहाँको घरबाट 20वटा, मेरो घरबाट 20वटा गरेर कलेक्सन गऱ्यौँ। चम्चा पनि कलेक्सन गऱ्यौँ, कचौरा पनि कलेक्सन गऱ्यौँ, भाँडा पनि जसको घरमा ठुल्ठुलो भाँडा छ भनेर हामीले त्यो चुनौतीलाई चाहिँ एकदम सक्सेसफुल बनायौँ क्या म्याम।
ए गुड।
त्यहाँ लग्यौँ, उहाँहरूकै टाइममा खाना दियौँ, अनि सर्भिस पनि एकदम राम्रो भन्ने हामीले पायौँ।
आयो होइन, Very good.
त्यहाँबाट उहाँहरूले पछि पछि 20-25वटाको खाना त हाम्रो लागि नर्मल हुन थाल्यो क्या।
हो हेर्नुहोस् होइन, त्यसै चुनौतीपूर्ण काममा चाहिँ नि के हो
सुरुमै 85 जना आयो।
फेरि सुरुमै 85 खाना पनि यति मिठो मानिदिनु भयो, यति मिठो मानिदिनु
त तपाईँहरूले
यो खाना खानालाई हामी तपाईँहरूकोमा कहाँ आउने भन्ने पनि कुरा भयो क्या,
भयो, कहाँ आउँ भनेर सबैले क्वेसन गर्न थाल्नुभयो हामीलाई त्यहाँ।
ल
त्यो एउटा चुनौती नै।
तपाईँको पसल कहाँ छ होइन, यो रेस्टुरेन्ट कहाँ छ भन्ने।
धेरै
अनि हामीले चाहिँ
यो हो नि त, यो पनि त एउटा सक्सेसफुल स्टोरी हो के। अब नेक्स्ट टाइममा चाहिँ नि म बनाउला।
अहिले त हामीलाई अब 20, 25, 30जना 40जनासम्मको खाना हाम्रो नगरपालिकामा प्रोग्राम भयो कि हामीलाई नै सम्झिनुहुन्छ, त्यो त हाम्रो लागि नर्मल जस्तै भइसक्यो क्या। नगरपालिकाको स्टाफहरूले हामीलाई नचिन्ने त प्राय कम नै होला, अहिले हाम्रो माइती जस्तै भइसक्यो त्यहाँ चाहिँ।
अनि मेयरज्यूले अनि
अहिले त सहज पनि भयो होला होइन?
हजुर,
अहिले त सहज पनि भयो होला।
सहज पनि सर पनि भयो।
एकदम सहज भएको छ।
अनि मेयरज्यूले चाहिँ हामीलाई सबैलाई हात मिलाएर यस्तो मिठो खाना खुवाउने नानीहरूको हात एकचोटि मिलाउँ त मिलाउँ त भनेर आउनुभयो।
ए।
ल thank you. अब यसरी नै के छ भन्दाखेरि यो सफलताको होइन, सचेतनाबाट सशक्तसम्म, बहिष्करणबाट मैले चाहिँ अब उताको अर्कै किसिमको शब्दहरू र भाषाहरू चयन हुन्छ, अर्कै विषयमा पनि हुन्छ। र मेरो विषय चाहिँ नि यही अन्त्य भएको। अब शशि म्यामको
हजुर।